9 गतेको रेकर्ड, यो 8 गतेको,
8 गते हो।
यो 8 गतेको रेकर्ड हेरौँ, अब 9 गतेको पञ्चाङ्ग रेकर्ड हेरेपछि हुन्छ है त।
ए ल ल।
सुरु भयो। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका हाजिरीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल वैशाख महिनाको 9 गते आज मङ्गलबार र वैशाख कृष्ण पक्षको नवमी तिथि, श्रवण नक्षत्र, शुभयोग, गरकरण आनन्दादि योगमा लुम्बा योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 32:23 बेला, सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति र लगानीका पक्षहरू सबल रहेको छ। दिन शुभप्रद देखिन्छ। पालो र यो वृष राशिको भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। लागौँ मिथुन राशितर्फ। अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यताकतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ कर्कट राशितर्फ। पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तै ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो र यो सिंह राशिको। सिंह राशि नै तपाईँहरूको लागि कार्यमा केही बोझिलोपन, वाणीको अनर्थ प्रयोग, महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्ने र लगानीको दुरुपयोग जस्तै ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ कन्या राशितर्फ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि। मित्रको विश्वासबाट कार्य ओझेलमा पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबार केही समस्या र बाधा अडचन जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पालो र यो वृश्चिक राशिको पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि र लाभ रहनेछ। दिन शुभप्रद देखिन्छ। धनु राशि। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। आर्थिक उन्नति, सामाजिक राजनीतिक सबल, गरेका कार्यको उचित मूल्य प्राप्ति र नयाँ कामको शुभारम्भ रहनेछ। दिन शुभप्रद रहेको छ। पालो र यो मकर राशिको। मकर राशिले तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद रहेको छ। र लागौँ कुम्भ राशितर्फ। व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा उद्वेगता र चञ्चलताका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्ने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्ने, अनावश्यक चिन्तनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि। लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष र व्यापार बिजनेसबाट सम्बन्धित लाभ प्राप्तको समय रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।